फोटो खिच्ने लाइन लाग्छन्, युट्युबरले घेर्छन्, राम्री राम्री मैयाहरू आजकल मैलाई हेर्छन्, आजकल मैलाई हेर्छन्। बनायो टिकटकले भाइरल बनायो,
बनायो टिकटकले भाइरल बनायो।
साइलो मेरै फ्यान, माइलो मेरै फ्यान, मन पर्छ रे ज्यान, मैतिर छ ध्यान।
मलाई त टिकटकले भाइरल बनायो, मलाई त टिकटकले भाइरल बनायो,
बनायो बनायो भाइरल बनायो,
मलाई त टिकटकले भाइरल बनायो, मलाई त टिकटकले
भाइरल बनायो।
यस्ता दिग्गज कलाकारहरूलाई बल्ल बल्ल टिकटकले
समय अनुसार हुन्छ होइन, के केबाट भाइरल हुने भन्ने कुरा यो टिकटकबाट, रिल्सबाट, सर्ट्सबाट, गीतबाट, फिल्मबाट, टेलिफिल्मबाट, गाई जात्राबाट के के छ नि त। तर यो चाहिँ अब स्पेसल अहिले टिकटकमा कति छ, युजर्सहरू कति छ, उहाँहरूलाई नै समर्पित। यो गीतलाई चाहिँ अहिलेको समय र सान्दर्भिक हामीले यसलाई सोचेर एकदम हाम्रो टिम बसेर, किरण दाई, दिपा दिदी, गणेश भाइ, हामी सबै बसेर अनि हाम्रो डाइरेक्टर विकास सर पनि बसेर हामी गीतलाई चाहिँ एउटा कसरी बनाउनु, धेरै सन्देशमूलक गाउनु सबै गीतहरू आइरहेको छ, तर यसपालि थोरै फरक खालको गीत बिचको बेलामा निकाले पनि सदाबहार यो गीत रहिरहोस् भन्ने हिसाबले विशेष गरी दर्शकहरूलाई, स्पेसल टिकटक परिवारलाई, टिकटकको फ्यानहरूलाई, टिकटक बनाउने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैको लागि, देश विदेशमा बस्ने सम्पूर्ण समाजमा भगवान्को दर्शकको लागि हामीले यो गीत गाएका छौँ। सबैले माया गर्नुहुन्छ आशा राख्छु। युट्युबर त अहिले दुइटाकै त संसार छ, कि टिकटकको छ कि युट्युबरको छ, त्यही भएर हामीले युट्युबर र टिकटकलाई ठ्याक्कै राखेका छौँ।
हेला गरेको चाहिँ होइन, त्यो सम्मान स्वरूप नै हो। विशेष गरी अहिलेको यो समय सान्दर्भिक त्यो एउटा भाइरल हुने ट्रेन्ड छ, भाइरल भएर गुमनाम हुनेछ, त्यो चाहिँ हुन हुँदैन। कुनै न भाइरल हुने मान्छे अवश्य पनि केही न केही प्रतिभा बोकेका छन्, केही प्रतिभाहरू अझै खारिन बाँकी, केहीहरू साधना गर्न बाँकी छन्। तर साधना गरेर खारिएर निखारिएर गीत सङ्गीतमै टिक्छु भन्ने छ। सन्देशमूलक पनि छ यसमा। गीत सङ्गीतको बाहेक अरू पेसातिर लाउन्न, मौलिकतामा रमाउँछु म छाडा गीत गाउन, बनायो टिकटकले भाइरल बनायो, यस्ता यस्ता सन्देशमूलक ढङ्गले हामीले चाहिँ यो गीतलाई चाहिँ इन्ड गरेका छौँ। सुरुवात।
एउटा लाइन पनि मिठो छ नि हिँड्ने। भाषा संस्कृति जोगाउँछु, गाउन पनि आउँछ, छाडा गीत त गाउँदिनँ म, मौलिकता। एकदम मिठो छ क्या त्यो। जस्तो भाइरल हुनको लागि चाहिँ जे पनि गर्नु पर्दैन, एउटा गीतमा पनि यस्ता खालका शब्दहरू राखेर भाइरल हुन सक्छौँ भन्ने एउटा सन्देश।
तर छाडा गीतहरू त धेरै नै आइरहेको छ नि, हजुरहरू अब कलाकार एउटा होइन अग्रज कलाकार भएको हिसाबले छाडा गीतहरूले कतिको नियालिराख्नु भएको छ, लाग्छ कि बिग्रियो, धेरै नै बिग्रियो भन्ने लाग्छ कि लाग्दैन?
हाम्रो ध्यान उतातिर छ भन्ने कुरा आयो, हाम्रो छाडातिर छ कि यतातिर छ भन्ने कुरा।
हामीले जे बोल्नु छ गीतमै सबै कुरा बोलिसकेको अवस्था छ। गीतमै गीत एकचोटि सुरुदेखि इन्डसम्म हेर्नु हो भने त्यसमा चाहिँ सबै कुरा चाहिँ गीतले छर्लङ्ग पारेको छ।
किरण दाइ, तपाईँ किन यति धेरै ह्यान्डसम, अघिको जस्तो एक्सप्रेसन नबनाएर?
होइन, ह्यान्डसम देख्नुभयो है तपाईँले त्यो हाम्रो न्यु बजारचार्यको गीत रमाइलो राम्रो आँखा बोलिरहेको छ। म कन्सियस छु आजको यो गीतमा मेरो दाजुबहिनीले अब फिल्ममा चाहिँ क्लियर हो, फिल्ममा चाहिँ हो, तर नेचुरल चाहिँ हामी दाजुबहिनीको छौँ। बेलुका तिमी ड्रेस तपाईँको मेरो रातो रातो छ, रातो हाल्नु है भनेर यसमा मेरो पनि छ रातो अनि कालो पनि है, यो टाइपको जुत्ता पनि सबै सिकिमेला रातोपट्टि हो। अब कन्सियस छु, यति भात खान्न, भात खाने विधि सुत्दिनँ, 9 बजीसम्म सुत्दिनँ, बिहान उठ्छु, एक्सर्साइज गर्छु, पोजिटिभ थिङ्स लिन्छु, सबैको जय होस् भन्छु, सबैको कल्याण होस्। पृथ्वीमा बस्ने मनुष्यहरू विभिन्न धर्महरूको सम्मान गर्छन् र सबै यो पोजिटिभ भाइब्स र तपाईँहरूको यो पोजिटिभ कलाकारको प्रतिफल हो।
जस्तो दाजु बहिनी भन्नुभयो नि, दिपा दिदी र किरण दाईको उमेरको ग्याप पनि कुरा गरौँ न।
उमेरको ग्याप त नभन्दा पनि 18-19 वर्षले सानो तर सानी भए पनि
दाइको मेन्टेन हेर्नु न, मसँग जोडी खुवाइरहेको छ क्या। आमै, आमै।
दाइ आज कतिचोटि चुप्पा भयो अरे
अब यसो हाम्रो चाहिँ कोरियोग्राफरले जे गराउनुहुन्छ त्यही गराउने हो। उहाँले अहिलेसम्म चाहिँ त्यो सोच बनाउनु भएको छैन। अब के त यो इन्टरभ्यू गराउनु जस्तो।
तर भगवान कृपाले मलाई करिब करिब यो 2 दिन नयाँ गरिदियो भने हरेक सिनमा चाहिँ चुप्पा खाने सिन चाहिँ अब लेखाएको छ। गालाले बहुत इन्जोय लिइरहेको छ। मैले त ल्याएको छैन होइन, किनकि म एक दिन मर्नुपर्छ किन ढाँट्नु, मैले त ल्याएको छैन, तर गालाले चाहिँ बहुत इन्जोय लिइरहेको छ। त्यो हाम्रो त्यो हली भन्ने फिल्ममा पनि बहिनीले ल्याएको छिन्। मैले चाहिँ फिल केही पनि गरेको।
अघि क्वेसन गर्नुभयो हजुरले छारागीतको बारेमा। अब एउटा कला, सङ्गीत, गीत र संस्कृतिलाई जगेर्ना गर्नु हामी आम नेपालीको धर्म हो, कर्तव्य पनि हो, जिम्मेवारी पनि हो। कलाकारले कस्तो गीत निकाल्नुपर्छ र दर्शकको बिच कस्तो ल्याउनुपर्छ, देश विदेशमा बस्नु, विशेष गरी विदेशमा बस्ने नेपालीहरूले यो हाम्रो नेपाली संस्कृति सिक्दै गर्दा जन्मेका न्यू जेनेरेसन भाइ बहिनीहरूले कस्तो खालको गीत सङ्गीत सोध्नुपर्छ भन्ने कुरा हामीले एउटा गीत लेख्ने सोचले गाउने गायक गायिकाले कसो गर्ने सबै चिजले एउटा सोच्नुपर्ने एक समस्या हो। मैले कसैलाई पनि यो व्यक्तिले यस्तो गीत निकाल्यो भनेर भन्न सक्ने अधिकार छैन। राज्यले पक्कै पनि यसलाई निहालेर यो छारा गीतहरूले अथवा छारा बनाउँदै आइरहेको यो व्यक्तिहरूले कसरी यसलाई आफ्नो राज्यको संस्कृति र हाम्रो आफ्नो परम्परा र अनि आफ्नो एउटा मौलिकतालाई जोगाउनुपर्छ र गीत सङ्गीतको माध्यमबाट कस्तो खालको सन्देश दिनुपर्छ भन्ने कुरा चाहिँ राज्यले सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यो भन्ने गर्दा।